बाहिर आउनुपर्छ भनेर म एउटा टिम पनि खटाइराखेको छु र उहाँले अहिलेसम्म सिओ साहबसँग गरेको कुराकानी, सबै पक्षसँग गरेको कुराकानीलाई मिडियामा लिएर गएर वास्तविकता के हो, यो घटनाको छ नि वास्तविकता जनताले थाहा पाएर उहाँलाई न्याय दिनको लागि अब स्वयं छ नि राज्य समिति तयार हुनुपर्छ। हामीले त दबाब दिने मात्रै हो, जबसम्म राज्य सरकार तयार हुँदैन, सरकार तयार हुँदैन उहाँले न्याय पाउनुहुन्न। हामी सबैले दबाब दिउँ, सरकारलाई भनौँ, जनताको प्रतिनिधिलाई भनौँ र एकपटक उहाँलाई न्याय दिउँ। मेरो आग्रह, मैले बारम्बार 3 पटक 4 पटक आइरहेको छु म हकको लागि। उहाँले मलाई बोलाउनु भयो, फोन गर्नुभयो हिजो पनि, म हिजो आउनु पाइनँ। आज म किन आएँ भन्दाखेरि उहाँलाई न्याय दिलाउनैको लागि भनेर म आएको छु।
तर राज्य संयन्त्रले कतिको सुनिरहेछ भन्ने कुरा भयो क्या ऋषि दाइ?
हजुर।
हजुरले भनेको कुरा राज्य संयन्त्रले कतिको सुनिरहेछ भन्ने चासो भयो क्या सर ऋषि दाइ सबैको?
ठिक छ, म सरकारमा छैन, म जनताको मान्छे हो, जनताको बारेमा बोलिरहन्छु, जनताको पक्षमा बोलिरहन्छु, जनताको एजेन्डा उठान गरिरहन्छु। मेरो काम भनेको जनतालाई साथ दिने हो। मैले नेपाली पत्रकारिता गर्दाखेरि पनि मैले जनताकै पक्षमा बोलेको, अहिले पनि म जनताकै लागि काम गर्न आएको, जनताकै लागि म साथ दिन आएको।
तर दाइ कुरा त उठाइयो सुनाइ।
छोरीलाई 16-16 महिनासम्म स्कुल नपठाएर उहाँ माइती घरमा आउनु भएको छ उपचार नपाएर भनेपछि एउटा सांसद जस्तो मान्छे आएर एम्बुलेन्समा मजाले हालेर, हजुर पनि त्यति बेला त्यहीँ हुनुहुन्थ्यो, हालेर लगेर हस्पिटल लगेर भाग्ने हो त? कस्तो खालको नैतिकता हो अहिलेको सांसदको? कस्तो खालको? हामीले त जेनजीको यत्रो रातो रगतमा खेलेर बनेको होइन त्यो सरकार। अनि अहिले आएर एउटा बिरामीलाई उपचार गर्छ भनेर माइतीघरमा पत्रकारहरू बोलाएर चाहिँ एउटा स्ट्यान्डबाजी गर्ने, लगेर हस्पिटल छोड्ने उहाँको त्यो अवस्था छ। उहाँले खाना पाउनु भएको छैन, उहाँलाई अहिले नुहाउन जानको लागि यहाँ जाने भाडा छैन, पैसा छैन। छोरी 16-16 महिनासम्म स्कुल गएको छैन, ऊ छोरी आमाको साथमा छ। अनि यत्रो कुरा हेर्नु पर्दैन, एकचोटि आएर बुझिदिनु पर्दैन यो सरकारले?
अब हामीले एउटा पहल गरौँ, एउटा तपाईँलाई अहिले कति चाहिन्छ हस्पिटल जानको लागि?
बहिनीले त्यहाँ त्यतिखेर सुचो हस्पिटल जानलाई चेक गराउने भन्नुभएको छ सरले, 4 पोको बुलेट हाल्नु भन्नुभएको छ सबैले पत्रकारले पनि देख्नु।
कति पैसा लाग्छ त्यसको लागि?
बुलेटको लागि कति लाग्छ? 2000 जति लाग्छ कि मलाई थाहा छैन सर।
र त्यो पैसा म दिउँला।
अनि आउने जाउने पैसा पनि छैन मलाई।
होइन, म तपाईँलाई लगेर वीर अस्पतालमा तपाईँको उपचार हुन्छ?
मेरो पाटनमा उपचार भयो।
पाटन अस्पतालमा भइरहेको छ। कुन अस्पताल?
हजुर, पाटन ललितपुर।
पाटन। ल, त्यसको नम्बर ल्याउनु त, म डक्टरसँग कुरा निःशुल्क उपचार।
तपाईँ सबैको
यस्तो समस्याको समाधान गर्ने हो भनेदेखि आएर पीडित भेट्ने
एकछिन काम गर्न दिन्न, एकछिन काम गर्न चाहिँ दिन्न होइन,
यस्तो गरौँ सर, हजुरको नम्बर दिन्छु मलाई,
छैन, नम्बर छैन त्यसमा।
काम गर्न त
हजुरको नम्बर दिन्छु, म फोन गरेर हजुरलाई यहाँ डक्टरको नम्बर हजुरसँग,
डक्टरको नम्बर हजुरले दिनु न, ऋषि दाइले डक्टरलाई फोन गर्नुहुन्छ।
डक्टरको नम्बर छ यो शिक्षण कुन पाटन?
पाटन हस्पिटल ललितपुर।
हजुरको राखिदिन्छु सर, हजुरको नम्बर राखिदिन्छु त मलाई। म हजुरसँग एउटा सल्लाह लिएर होइन उहाँसँग चाहिँ हजुरसँग
ए, उहाँलाई उपचार गराउने, उहाँलाई उपचार गराउने जिम्मेवारी छ नि हामी लिउँ, हजुर र म मिलेर गरौँ।
मेरो एउटा हजुरले कुरा सुनिदिनु पर्यो होइन।
हजुर
अहिले चाहिँ कति खर्च लाग्छ तपाईँले मलाई भन्नुहोस्।
हजुर
आज लिएर गएर उहाँलाई उपचार गराउँ, अब भोलि चाहिँ उहाँलाई हस्पिटलमा लिएर जाउँ, डक्टरलाई राखौँ र
हजुर हजुर,
पोकाको
उपचार गरौँ।
ल हुन्छ सर, हुन्छ सर।
1700 पर्छ है क्या हो।
यता सुन्नुहोस्, यता अर्को एउटा
र उत्तरमा गएर पनि भने हाम्रो देशमा यति धेरै बिरामी छन्, हेर्नुहोस् अब उहाँको उपचार कसले गरिदिने? मैले आज गराउँला, भोलि कसले गरिदिने?
हो नि, हो नि, एकदम
यहाँ सुन्नुहोस् कुरा
समस्या छ नि त। एकदमै। किन भन्दाखेरि हाम्रो देशमा धेरै बिरामीहरू छन्, आर्थिक रूपमा विपन्न वर्ग छ, जसको एक रुपियाँ पैसा छैन, पैसा नहुँदा धेरै बिरामीले छ नि मृत्युवरण गर्नु परेको छ। त्यसैले म सरकारलाई के भन्दा स्वास्थ्य र शिक्षा निःशुल्क गरौँ क्या, मेरो अभियान हो, यो एजेन्डालाई म अगाडि बढाउँछु।
हजुर सँगसँगै हामी पनि त्यो कुरामा सहमति छौँ, एकदम सहमति छौँ।
हाम्रो देश बनाउने हो भने स्वास्थ्य र शिक्षा निःशुल्क गरेन भने निःशुल्क उपचार पाउनु।
यस्तो भयो कि अर्को एउटा कुरा के भनेदेखि सरकार बनेको धेरै भयो 3 महिना।
पर्सनली पीडितको आवाज हजुरले चाहिँ थोरै भए पनि सुनिदिनु पर्यो।
दिदी एकछिन है, एकछिन है, तपाईँ अब यस्तो के सुन्नु न, तपाईँ त अब ठाउँमा पुगिसक्यो मान्छे, पत्रकारिता गरेको धेरै वर्ष भयो हजुरले, हो कि होइन भन्नुहोस् त?
ऋषि दाइलाई मेरो एउटा सानो प्रश्न, ऋषि दाइ तपाईँ धेरै सहयोगी हुनुहुन्छ,
ए एकछिन एकछिन हुनिदिनु न।
तपाईँले सोसियल मिडियामा देख्नुहुन्छ नि कतिजना पीडित छन्, पीडित भेट्न आउने होइन कि?
सबैको सहयोगी मनप्रति सम्मान छ, तर एउटा दुःखदायी कुरा चाहिँ के हो भने ऋषि धमलाले नै मात्रै सहयोग गर्ने होइन कि राज्यले चाहिँ स्वास्थ्यको क्षेत्रमा।
सरकारले जुन किसिमको छ नि निर्णय गरेको छ त्यसरी उनीहरू जान पाएको छैन। त्यसमा हामी बहस गर्छौँ। फ्री भिसा फ्री टिकटमै तपाईँहरू जान पाउनुपर्छ। त्यसमा ऋषि धमला तपाईँहरूको पक्षमा उभिन्छ।
सेटिङबाट कुनै सेटिङबाट एजेन्टबाट हुन्छ सर, भइरहेछ सर, कार्यान्वयन किन भएन?
ल, नेपाली फ्री भिसा फ्री टिकट अनुसार जान पाउनु पर्यो, सरकारको नियम अनुसार जान पाउनु पर्यो। मेन पावर व्यवसायीलाई राखेर अन्तर्क्रिया गराएर सरकारलाई भनेर श्रम मन्त्रीलाई भनेर अब
कहिले गर्नुहुन्छ तपाईँले?
छिट्टै म पहल गर्छु, छिट्टै पहल गर्छु।
कहिले गर्नुहुन्छ पहल? तपाईँ त धेरैचोटि आइसक्नुभयो माइतीघर मण्डलामा, यो आउने मात्रै भयो क्या?
होइन, म त आज पनि किन आएको थाहा छ, मैले पीडितहरूको पीडालाई अब राज्यले तत्काल सुन्नु पर्यो, राज्यले तत्काल सुन्नु पर्यो,
ल भन्नुहोस् आज किन आउनुभयो माइतीघरमा?
खै त सुनेको माइतीघर मण्डलामा यति धेरै टेन्टहरू छन्, हुनुपर्ने जङ्गलमा थियो, रिसोर्टमा थियो, अब हाइकिङमा गएका मान्छेहरू चढ्नुपर्ने थियो, बस्नुपर्ने थियो टेन्टमा, यत्रो टेन्ट छ हेर्नु त।
सरकारले सुन्नु पर्यो। त्यही त, यति धेरै टेन्ट छन्, यति धेरै मान्छे टेन्ट मुनि बसिरहेछन्। त्यसैले गर्दाखेरि यो मागलाई उहाँहरूको जुन किसिमको प्रस्ताव छ क्या, मसँग आएर पीडितहरूले बारम्बार भन्नुहुन्छ, लौ न हामीलाई न्याय चाहियो, राज्यले हाम्रो कुरा सुनेन। सरकारलाई म भन्न चाहन्छु, प्रधानमन्त्री बालेन शाहलाई म भन्न चाहन्छु, पीडितहरूको पीडालाई अब बुझिदिनुहोस्, सुनिदिनुहोस् र माइतीघर मण्डलामा अनसनमा बसेका, धरना बसेकाहरूको मागलाई सम्बोधन गरिदिनुहोस्। प्रधानमन्त्रीज्यू, म तपाईँलाई सफल प्रधानमन्त्री बनाउने पक्षमा छु। आज 3 करोड नेपाली जनताले आशा, विश्वास र भरोसा गरेको प्रधानमन्त्री बालेन शाह हो। जहिले पनि पीडितको पक्ष उभिनुपर्छ भनेर उहाँले एजेन्डा उठान गरेको, पीडितलाई न्याय दिन्छु भनेर उहाँले भनेको हो। तर आज व्यवहारमा उतार्नको लागि तपाईँ तयार हुनुहोस्। एक्सन ओरिएन्टेड प्रधानमन्त्रीको रूपमा तपाईँ आउनु भएको छ। अहिले म सरकारको आलोचना गर्ने पक्षमा छैन। पीडितहरूको लागि छ नि सरकारले साथ दिनुपर्छ भन्ने मेरो दबाब मात्र हो, अनुरोध हो, खबरदारी हो। म अहिले वर्तमान सरकारको विरोध गर्न आइरहेको छैन। म त सरकारलाई के भन्छु भन्दाखेरि पछिल्लो समय उद्योगपति, व्यापारी, ब्याङ्करहरू, निर्माण व्यवसायीहरूलाई पनि सरकारले समातेको छ, धरपकड गरेको छ। त्यसले पनि समस्या समाधान हुँदैन भन्ने पक्षमा त। किन थाहा छ? उद्योगपति व्यापारीहरूले हाम्रो देशको लगानीको वातावरण बनाउनु पर्यो, देशमा आर्थिक क्रान्ति गर्नु पर्यो, समृद्धशाली सम्पन्न नेपाल बनाउनु पर्यो, विकास गर्नु पर्यो। उद्योगपति व्यापारीलाई धरपकड गरेर थुनेर समस्या समाधान हुँदैन। अब किन भन्दा धरपकड बन्द गरौँ। उद्योगपति व्यापारीले गल्ती गरेका छन्, ट्याक्समा गल्ती गरेको छ भने कर तिरेको छैन भने कर तिरौँ। राज्यले नियम बनाएर कर तिराउनै पर्छ, कर तिर्नै पर्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि उद्योगपति व्यापारीलाई, ब्याङ्करहरूलाई अथवा मेन पावर व्यवसायीहरू अथवा निर्माण व्यवसायीहरूलाई गलत गरेको छ भने प्रक्रिया विधि पुर्याएर कारबाही गरौँ, तर बच्चाको भरमा कसैलाई नथुनौँ। म राज्यलाई आग्रह गर्न चाहन्छु। त्यसैले म अहिलेको सरकारको पक्षमा माइतीघर मण्डलाबाटै म खुलेर म सरकारको पक्षमा उभिएको मान्छे, सरकारलाई साथ दिने मान्छे, तर पीडितहरूको पक्षमा उभिएको मान्छे। किन भन्दा पीडितलाई न्याय दिनको लागि यहाँ आएको म। मलाई विश्वास छ यी सबै पीडितहरू यहाँ छ माइतीघर मण्डलामा। अब धेरै दिन यो पीडितहरू यहाँ रहनु पर्दैन। काहीँ न काहीँ सरकारले सुन्छ, सरकारले समस्याको समाधान गर्छ। पत्रकार साथीहरूले धेरै एजेन्डा बनाइदिनु भएको छ। पत्रकार साथीहरूको कारणले गर्दाखेरि, आज तपाईँहरूको कारणले गर्दाखेरि पीडितहरूको एजेन्डा राष्ट्रियकरण भएको छ। पीडितहरूले आज तपाईँहरूको कारणले गर्दाखेरि साथ पाएको छ, सहयोग पाएको छ, समर्थन पाएको छ। त्यसैले पीडितहरूले आज तपाईँहरू सामु आएर आफ्नो कुरा राख्न पाएको छ।
पाएको नयाँ सरकारले सर पीडितले पाएको होइन, न्याय चाहिँ पीडित पक्षबाट चाहिँ पाएको हो नयाँ सरकारले, त्यो हो। अनि यहाँ सुन्नुहोस् हजुरले अलिकति हामी उहाँ दुवै मृगौला पीडित हुनुहुन्छ, उहाँसँग पानी खाने पैसा समेत छैन, उहाँको फ्यामिली पनि हुनुहुन्न, उहाँको बुढा श्रीमानले चाहिँ हस्बेन्डले उहाँलाई डिभोर्स गर्नुभएको, यसको पक्षमा अलिकति सहयोग चाहिँ के छ?
अब माइती घर चाहिँ कहिले खाली गराउने?
हजुरबाट पानी खाने सहयोग पाउनुहुन्छ कि के छ?
होइन, मैले त सहयोग बारम्बार गरेको छु, मेरो एउटा पीडितहरूलाई पनि सहयोग गरेको छु मैले। किनभने रौतहटमा म चुनावमा जाँदाखेरि मैले धेरै बिरामीको उपचार गरेको हो। आज पनि मैले धेरै बिरामीलाई साथ दिएछु।
अर्को कुरा चाहिँ लिएर होइन, उहाँले पनि हजुरबाट अलिकति आशा राख्नु भएको छ, हजुरको तर्फबाट अलिकति के
ठिक छ, मेरो तर्फबाट सहयोग हुन्छ, मेरो तर्फबाट अहिले
आर्थिक सहयोग आयो यहाँ।
सहयोग गर्नु होला?
आर्थिक सहयोग मेरोबाट हुन्छ। अहिले म यहाँ घोषणा गर्दिनँ, म सहयोग गर्छु।
पीडित भए हामी आह्वान गर्ने थियौँ हजुरलाई, मृगौला पीडित भएकोले एउटा
मृगौला पीडितलाई म साथ दिन्छु, मैले सहयोग गरेको छु, तपाईँलाई म सहयोग गर्छु। म मृगौला पीडितलाई सहयोग गर्छु, ढुक्क हुनुहोस्। होइन, ठिक छ,
ऋषि सर सुन्नु न, ठ्याक्कै नि तपाईँले सरकार पनि सरकारको तारिफ पनि गर्नुहुन्छ, सरकारप्रति विश्वास पनि भन्नुहुन्छ, तपाईँ पनि विरोध पनि गर्नुहुन्न फेरि। अनि अब एउटा कुरा नि, जनताले न्याय पाएको छैन, तपाईँ सरकारको समर्थन पनि गर्नुहुन्छ, कुरा बुझ्दैन कि
म अहिले सरकार विरोध गर्दिनँ, जनतालाई न्याय दिलाउँछु म। होइन, सरकारको विरोध गरेर जनताले न्याय पाउँदैन। सरकारलाई दबाब दिने हो, खबरदारी गर्ने हो।
बालेन शाहलाई यहाँबाट के भन्नुहुन्छ त अहिले सरकार
तपाईँ सरकारको प्रशंसा गर्दै हुनुहुन्छ यहाँ फेरि।
प्रधानमन्त्री बालेन शाहलाई यो पीडितहरूको पीडालाई बुझिदिनुहोस्, पीडितहरूलाई न्याय दिनुहोस् प्रधानमन्त्री।
प्रधानमन्त्रीले न्याय दिन्छन् भन्ने कतिको विश्वास गर्नुहुन्छ?
मलाई विश्वास छ, मलाई विश्वास छ।
तपाईँको साथी पनि हुनुहुन्छ बालेन शाह त।
होइन, बालेन शाह देशको प्रधानमन्त्री हो, उहाँलाई म आग्रह गरिराखेको छु पीडितलाई न्याय दिनुहोस्, पीडितले न्याय पाउनुपर्छ। पीडितहरू यहाँ अनसन बस्ने होइन, धरनामा बस्ने होइन। अब छिट्टै पीडितहरूको माग सम्बोधन गर्न सरकारले एउटा छ नि समिति बनाउनुपर्छ।
सर होइन, स्वास्थ्य शिक्षा रोजगारी फ्री भन्ने भएको छ होइन, अनि यहाँ स्वास्थ्यको हेर्नु है, एकल महिलाले उपचार पाइरहेको छैन, अनि यही हो त स्वास्थ्य शिक्षा रोजगारी भयो भनेको यही हो।
स्वास्थ्य शिक्षा
हामीले पानी किनेर खुवाइरहेको छौँ, हामी पीडित हो, स्वयं हामी पीडित हो, हामी पीडितले बाँडेर उहाँलाई यहाँनिर संरक्षण दिइरहेको सरकारले सुनि किन सुनि होइन? एकल महिला उहाँ छोराछोरीबाट पनि हेला
होइन, मेरो आग्रह छ स्वास्थ्य शिक्षा निःशुल्क,
एकदमै पीडित, ब्लड चाहिरहेको छ उहाँलाई अब होइन, तत्कालको लागि ब्लड छैन, पैसा छैन उहाँसँग, अनि यो कसले सुनिदिने ल भन्नु न?
स्वास्थ्य शिक्षा निःशुल्क मेरो एजेन्डा हो। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, आगामी बजेट आउँदैछ नि, आगामी
स्वास्थ्य शिक्षा रोजगारीले अनि कसले सुन्ने?
बजेटमा जेठ 15 गते आउने बजेटमा स्वास्थ्य शिक्षा निःशुल्क।
बजेटसम्म मर्ने त त्यसो भए सर, अब आउने बजेटसम्म मरिदिने हो
अब ऋषि सर तपाईँ कहिलेसम्म आउनुहुन्छ माइतीघर मण्डलमा भन्नुहोस् त?
सर? सुन्नु न,
हजुर,
अब तपाईँ
पीडितहरू मरिदिने हो,
होइन,
कहिलेसम्म आउनुहुन्छ तपाईँ?
अब बजेटसम्म
अब
पीडितहरूले जबसम्म न्याय पाउँदैन म आइरहन्छु, म आइरहन्छु।
कुरेर बस्नुपर्ने हो।
अनि आएर चाहिँ के हुन्छ भने क्या, आएर के भयो त्यसो भए?
आएर काम हुन्छ, न्याय मिल्छ।
न्याय मिल्नु परेन।
खै तपाईँले योभन्दा केही समय अगाडि किसान महिलालाई नेपाल धिकार भएर न्याय दिन्छु भन्नुभएको थियो, ठ्याक्कै तपाईँको पछाडि पीडित हुनुहुन्छ।
मैले धेरै न्याय मिलाएको छु, मैले धेरैलाई न्याय दिएँ।
यता हेर्नु, अगाडि हेरेर बोल्नुहोस् हजुरले।
यता हेर्नु, यता हेर्नुहोस् न तपाईँ।
देशमा कन्स्टिट्युसन ल्याउन पर्यो, संविधान ल्याउन पर्यो, नेपाली जनतालाई हक अधिकार दिन पर्यो भनेर सम्माननीय प्रधानमन्त्री स्वयं पीडित हुनुहुन्छ।
भाइ, तपाईँ माइती घरमा आउँदै गर्दा धेरैलाई न्यायको अनुभूति हुन्छ, तर तपाईँ माइती घरबाट गइसकेपछि तपाईँ योभन्दा अगाडि पनि आउनु भएको थियो, यहाँ लागेर बस्नु भएको क्या?
उहाँको दुःख दर्दमा मलम लाउनु बसिरहेको हो। यो माइतीघर मण्डलबाट किन उहाँको विरोध र यो समस्या देखाउनु?
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो माइती घरमा अब धेरैले बस्नु पर्दैन। सबैभन्दा पहिलो कुरा त न्यायका लागि माइती घर आउनै नपर्नु पर्ने हो।
कमसे कम 3 महिना 3 महिना वेट एन्ड सी
हो न
आएका अन्यायमा परेका पीडितहरू बारम्बार ऋषि धमला आउँदै गर्दा मात्रै न्यायको अनुभूति होइन, जहिले पाउनु पर्थ्यो।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई।
तर यो कुरा राज्यले सुनेन के। ऋषि धमलाले अघि भर्खर यहाँ शर्मिलाजीले हजुरलाई पनि कल गरेको थियो, ऋषि धमलाले गफ मात्रै गर्छ, काम परिणाममुखी गर्दैन भन्ने थियो। अब चाहिँ अन्तिममा भनिदिनुहोस् के वास्तवमा यी माइती घरमा बसेकाहरूले न्याय पाउँछन्? यो कुरा क्लियर गरिदिनुहोस्। राज्यले हेरेको छ छैन?
पायो भने पाउनु पर्यो, पाउनु पर्यो कि पाउनु पर्यो,
ऋषि धमलाले मात्रै हेरिरहेको छ कि राज्यले हेरिरहेको
माइतीघर मण्डलामा बसेका पीडितहरूले न्याय पाउनु पर्यो।
पाउनु पर्यो, नत्र यहाँ झुन्डेर मर्ने, पेट्रोल खनाएर मर्ने धेरैजनाले भनिरहेको छ।
हजुर के भाइरल हुन मात्रै आउनु भएको हो मिडियामा?
मलाई भाइरल हुनु परेको छैन सर, म धेरै मिडियामा काम गरेर मान्छे।
जनताको माग मुद्दा उठाइदिइरहनु भएको छ।
साँच्चीकै फ्री भिसा फ्री टिकट सर्वसाधारणको यो माग हो, यो मागलाई कार्यान्वयन गर्नुपर्छ। फ्री भिसा फ्री टिकट व्यवहारमै कार्यान्वयन गर्नुपर्छ।
छ? यो बालेन शाहलाई निर्देशन दिनु त यसको बारेमा।
फ्री भिसा फ्री टिकट अब जनताको माग हो, वैदेशिक रोजगारी मिलाउनेहरूको माग हो।
जटिल कुरा छ।